नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। तपाईहरुलाई चाहिँ हामी यस च्यानलको मार्फतबाट विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी, डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु र सब्स्क्राइबसँगै रहेको बेल आइकन पनि तपाईहरुले थिचिदिनु होला। त्यस भएपछि तपाईहरुले चाहिँ हामीले भिडियो अपलोड गर्ने बित्तिकै जानकारी पाउनुहुनेछ र स्वास्थ्य सम्बन्धी जानकारीहरू चाहिँ तपाईहरुलाई चाहिँ हामीले अपडेट गराउँदै गर्नेछौँ। आजको यस एपिसोडमा हामी कपाल झर्ने समस्याको बारेमा कुरा गर्न गइरहेका छौँ। कपाल झर्ने समस्या चाहिँ वास्तवमा आफैमा रोग होइन, तर के हो भन्दाखेरि अरू कुनै कारणको चाहिँ यो एउटा चाहिँ लक्षण हो। भनेको मतलब कस्तो भन्दाखेरि शरीरमा अरू नै कुनै किसिमको चाहिँ विकारहरू भइरहेका हुन सक्छन्, अरू नै किसिमका रोगहरू लागिरहेका हुन सक्छन्, त्यसको कारणवश चाहिँ कपालहरू चाहिँ झर्न सक्छ। कपाल उमार्ने चाहिँ हाम्रो शरीरमा एक प्रकारको सिस्टम हुन्छ। त्यो सिस्टमको लागि चाहिँ शरीरमा विभिन्न किसिमका पोषक तत्त्वहरू र विभिन्न किसिमका चाहिँ के हुन्छ भन्दाखेरि अन्य इन्भाइरोमेन्टहरू पनि मिल्नको लागि जरुरी हुन्छ र त्यो सिस्टमले के गर्छ, शरीरमा कपाल उमार्ने काम गर्छ। र त्यो सिस्टममा चाहिँ कुनै तरिकाले हानि नोक्सानी भयो भनेदेखि, कुनै तरिकाको इन्फेक्सन भयो अथवा कुनै तरिकाको रोग लाग्यो, कुनै तरिकाको स्ट्रेस भएको कारणले गर्दाखेरि चाहिँ हानि नोक्सानी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि कपाल झर्ने हुन्छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने कपाल एउटा प्रोटिन हो। हाम्रो शरीरमा चाहिँ हामीले चाहिँ खाएको प्रोटिनबाट चाहिँ के हुन्छ, कपाल बन्छ। त्यस्तै गरी अन्य प्रोटिनहरू भने नङ पनि हाम्रो प्रोटिन भयो, हैन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रोटिनको मात्रा राम्रो हुन चाहिँ जरुरी छ। तर प्रायःजसो अहिले के छ भन्दाखेरि मानिसहरूले चाहिँ कपाल झर्नलाई चाहिँ रोक्नको लागि प्रोटिनयुक्त स्याम्पू, त्यस्तै गरेर चाहिँ अरू चाहिँ पोषक पदार्थ भएका स्याम्पूहरू जस्तै भिटामिन ई भएका स्याम्पूहरू अथवा चाहिँ यस्तो किसिमको चाहिँ कुराहरू चाहिँ लगाउने गरेको पाइन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यस्ता पोषक पदार्थहरू चाहिँ हाम्रो चाहिँ छालाबाट भित्र जाने होइन कि हामीले खाएको खानेकुराबाट चाहिँ शरीरको भित्रबाट चाहिँ बिल्डअप हुने गर्दछ। त्यसैले गर्दाखेरि कपाल झर्न रोक्नु छ अथवा कपाललाई राम्रो गराउनु छ भनेदेखि हामीले चाहिँ के गर्नु पर्यो त, पौष्टिक तत्त्वहरू चाहिँ खानाबाट लिनु पर्यो, न कि विभिन्न किसिमका चाहिँ स्याम्पूहरूबाट चाहिँ लिने होइन। हामीले कपाल झर्नुको कारणहरू के के हुन् त? अगाडि पनि हामीले भन्यौँ कपाल के हो त, एक प्रकारको प्रोटिन हो र यदि हाम्रो खानपिनमा चाहिँ प्रोटिनको मात्रा कमी छ भनेदेखि के हुन्छ, कपाल झर्न सक्यो। त्यसै गरी अरू पोषक पदार्थहरू जस्तै भिटामिन बी कम्प्लेक्स, विशेष गरेर चाहिँ फोलिक एसिड, त्यस्तै गरी ट्रेस मिनरल्सहरू जस्तै के भयो त भन्दाखेरि जिङ्क, यस्ता पोषक पदार्थहरू चाहिँ हाम्रो खानामा कमी भयो भने पनि के हुन्छ भन्दाखेरि जुन कपाल बनाउने सिस्टम छ त्यो सिस्टमले राम्ररी काम गर्न सक्दैन र कपाल झर्ने अथवा चाहिँ पातलो हुने हुन्छ। यसै गरी अर्को कारण भनेको चाहिँ के हो, हर्मोनको गडबडीहरू हो। जस्तै थाइरोइड हर्मोनको गडबडी छ भनेदेखि हाइपोथाइरोइडिजम हुन्छ। हाइपोथाइरोइडिजम भएको मान्छेहरूमा चाहिँ के हुन सक्यो त भन्दाखेरि कपाल पातलो हुँदै जाने, कपाल झर्ने समस्याहरू हुन सक्छ। त्यस्तै गरी मोटोपन भएका व्यक्तिहरूमा पनि के हुन्छ, हर्मोनल गडबडीहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, कपाल झर्न सक्छ। यसै गरी अर्को कारण भनेको पाचन प्रणालीमा गडबडी हो। पाचन प्रणालीमा गडबडी भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि हामीले पोषक तत्त्वयुक्त खानेकुरा चाहिँ खान चाहिँ खान्छौँ, तर त्यो चाहिँ हाम्रो शरीरमा राम्ररी एब्जर्ब भइदिँदैन, जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ कपाल उमार्ने सिस्टमलाई चाहिँ हानि गरिदिन्छ। यसै गरी अर्को कारण भनेको के हो, खराब पानी। अब हामीले राम्रो खानेकुरा पनि खाइरहेछौँ, हाम्रो जीवनशैली पनि राम्रै छ, तर कपाल नुहाउने बेलामा चाहिँ राम्रो किसिमको पानी भइदिएन भने के भइदिन्छ भन्दाखेरि कपाल झर्न सक्यो। विशेष गरी काठमाडौँमा पनि यो एउटा समस्याको रूपमा रहेको छ। हामीले खानेपानीहरू प्रायः शुद्ध पानी नै हुन्छ, तर के भइदिन्छ भन्दाखेरि हामीले नुहाउने बेला चाहिँ खराब पानीले नुहाइरहेका हुन्छौँ। यस्तो अवस्थामा पनि के हुन्छ, कपाल झर्ने समस्या हुन सक्छ। र अर्को कारण भनेको खराब किसिमको खानपान पनि हो। जस्तो खराब किसिमको खानपान भनेको कस्तो भयो भन्दाखेरि हामीले चाहिँ नेचुरल कुराहरू कम खाने र रिफाइन गरेका खानेकुराहरू बढी खाने, जङ्क फुडहरू बढी खाने, होटल रेस्टुरेन्टका कुराहरू बढी खाने, घरका खानेकुराहरू कम खाने। यस्तो गरेमा पनि के भइदिन्छ भन्दाखेरि चाहिँ कपाल झर्ने समस्या बढी भइदिन सक्छ। किनभनेदेखि नराम्रो खालेको खानेकुराहरूमा चाहिँ हाम्रो शरीरलाई चाहिने राम्रा किसिमका पोषक पदार्थहरू सफिसियन्ट अमाउन्टमा चाहिँ नभइदिन सक्छ। कपाल अब झरिरहेको छ अथवा चाहिँ कपाल चाहिँ झर्नलाई चाहिँ कम गर्नु छ अथवा भविष्यमा कपाल झर्न नदिनको लागि चाहिँ कस्ता किसिमका खानेकुराहरू खानुपर्दछ त भन्दाखेरि सर्वप्रथम हामीले चाहिँ प्रोटिनयुक्त खानेकुराहरू खानु पर्यो।
जस्तो प्रोटिनयुक्त खानेकुराहरूमा चाहिँ के के पर्यो भन्दाखेरि माछा मासु, अन्डाहरू भयो, दुधहरू भयो, त्यस्तै गेडागुडीहरू चाहिँ के हुन्छ प्रोटिनको राम्रो स्रोत हो र यस्तो किसिमको खानेकुराहरू खानु पर्यो। तर हामीले के विचार गर्नु पर्यो भन्दाखेरि यस्तो खानेकुराहरू खाँदाखेरि चाहिँ प्रोसेस नगरिएको खानेकुराहरू खानु पर्यो। जस्तै मासु खाइन्छ भनेदेखि प्रोसेस मिट ससेज खानु भएन कि हाम्रो चाहिँ होल मिट खानु पर्यो। त्यसै गरी चाहिँ गेडागुडी खाइन्छ भनेदेखि चाहिँ के गर्नु पर्यो भन्दा प्रोसेस गरिएको बाहिरको बोक्रा निकालेको गेडागुडी खानु भएन, बोक्रासहितको गेडागुडी चाहिँ हामीले खानु पर्यो। हाम्रो कपाल के हुन्छ प्रोटिनले बनेको हुन्छ र यस्ता प्रोटिनको स्रोतहरू हामीले खाइसकेपछि कपालहरू बढ्न मद्दत गर्दछ। यसै गरी अर्को भिटामिन भनेको चाहिँ भिटामिन बी कम्प्लेक्सहरू हो। भिटामिन बी कम्प्लेक्सहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि हामीले खाएको खानेकुराहरूलाई चाहिँ राम्ररी डाइजेस्ट गरेर त्यसलाई चाहिँ राम्ररी चाहिँ के गरिदिन सक्छ भन्दाखेरि कता कता लाग्ने हो, कता कता पुर्याउने हो, त्यो काममा चाहिँ मद्दत गर्दछ। र भिटामिन बी कम्प्लेक्समा पनि बायोटिन भन्ने भिटामिन चाहिँ के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट भिटामिन हो। बायोटिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अन्डाको रानी भनेको एकदमै राम्रो स्रोत हो, त्यो खान सक्ने भयो। यसै गरी अर्को एकदमै इम्पोर्टेन्ट मिनरल भनेको चाहिँ के हो त जिङ्क हो। अब जिङ्क हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि विभिन्न किसिमका खानेकुराहरू जस्तै के भयो भन्दाखेरि फर्सीको बियाहरू हुने भयो, त्यस्तै गरी आलसहरू हुने भयो, यस्तो खानेकुराहरूमा चाहिँ के हुन्छ जिङ्क एकदमै बढी हुन्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई चाहिँ कपाल बनाउने सिस्टम राम्ररी काम गरेर कपाल उमार्नलाई मद्दत गर्ने भयो। यसै गरी कपाल उमार्नको लागि र कपाल दह्रो बनाउनको लागि चाहिँ आलस पनि एकदमै राम्रो हो, किनभनेदेखि यसमा चाहिँ के हुन्छ सेलेनियम नामक मिनरल हुन्छ, जसले चाहिँ कपाललाई के गरिदिन्छ दह्रो बनाइदिने काम गर्छ। र यो सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि ओभरअल हेल्दी किसिमको चाहिँ खानेकुराहरू खाने, नेचुरल खानेकुराहरू खाने गर्नुपर्छ। किनभनेदेखि तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न किसिमका चाहिँ एन्टिअक्सिडेन्टहरू हुन्छ, त्यस्तै गरेर चाहिँ के हुन्छ भन्दाखेरि मिनरलहरू हुन्छ, भिटामिनहरू हुन्छ, फाइटोकेमिकलहरू हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कपाल उमार्ने सिस्टमलाई चाहिँ राम्रो बनाउँदै त्यसले लिएर जान्छ। आजको यस एपिसोडमा हामीले कपाल झर्ने कारणहरू, कपाल झर्नलाई रोक्नलाई के के गर्नुपर्छ भन्ने कुराको जानकारी दियौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा चाहिँ कस्तो किसिमको भिडियोहरू चाहिँ हामीले लिएर आउँदा ठिक हुन्छ त्यो पनि हामीलाई कमेन्टमा सजेस्ट गरिदिनु होला। र यो भिडियो चाहिँ लाइक र सेयर पनि गरिदिनु होला, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ आगामी दिनहरूमा भिडियोहरू बनाउनको लागि प्रोत्साहन हुनेछ।